नमस्कार मित्रहरू, तपाईलाई यस लोकसेवा पान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरु माझमा एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। अहिले शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको लागि चाहिँ खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन गराएको छ र यो विज्ञापनको अनलाइन फारम कसरी अनलाइन फारमबाट चाहिँ दरखास्त दिन सकिन्छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई आजको यस भिडियोबाट चाहिँ महत्त्वपूर्ण जानकारी दिनेछु। कृपया यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र सुरु गरौँ आजको महत्त्वपूर्ण भिडियो, शिक्षक सेवा आयोगको चाहिँ अनलाइन दरखास्त कसरी दिने। सबभन्दा पहिले तपाईले चाहिँ यो शिक्षक सेवा आयोगको चाहिँ दरखास्त अनलाइनको चाहिँ अनलाइन एड्रेस चाहिँ तपाईले यहाँबाट जानकारी लिन सक्नुहुन्छ। अनलाइन म तपाईलाई देखाउँछु है त, एड्रेस छ, अब देख्नुहुन्छ होला, अलिक ठुलो बनाइदिन्छु म। online.tsc.gov.np/registration भन्ने छ, यो लगाइरहनु पर्दैन। यति चाहिँ तपाईले ब्राउजरको माथि एड्रेस बारमा चाहिँ online.tsc.gov.np भनेर तपाईले इन्टर गर्ने बित्तिकै तपाईले यो खोल्न सक्नुहुन्छ। र यो भिडियोको तल पनि म यसको लिङ्क पनि राखिदिनेछु, तपाईले ढुक्क भएर हेर्दा हुन्छ। हामी यसरी लगाइसकेपछि इन्टर गर्नुहोला। इन्टर गरिसके पश्चात चाहिँ ओपन your account भन्ने छ, enter your email address, password, confirm password भन्ने छ हैन। यो चाहिँ अगाडि नै थियो, यदि छैन भने तपाईहरुले चाहिँ यहाँनिर चाहिँ क्रिएट एकाउन्ट भन्ने हुन्छ, क्रिएट एकाउन्टमा गएर चाहिँ तपाईले आफ्नो इमेल एड्रेस र पासवर्ड लगाउन सक्नुहुन्छ। इमेल एड्रेस र पासवर्ड लगाइसके पछाडि चाहिँ तपाईको यसरी तपाईको इमेल एड्रेसमा चाहिँ यसरी इमेल आउँछ, हेर्नु होला है त। यसरी कोड नम्बर पठाइदिन्छ, ओटिपी कोड नम्बर भन्ने हुन्छ है, यो लगाउनु पर्ने हुन्छ। त्यो लगाइसकेपछि चाहिँ तपाईले भेरिफाई गर्ने हैन, यो चाहिँ भेरिफाई भइसकेको छ, भेरिफाई गर्ने। भेरिफाई गरिसकेपछि तपाईको इमेल एड्रेस लगाउने र नयाँ पासवर्ड लगाउन सक्नुहुन्छ र दोस्रो सेकेन्ड कन्फर्म पासवर्ड लगाउन सक्नुहुन्छ। त्यो लगाइसके पछाडि चाहिँ तपाईले चाहिँ लगइन हुनु सक्नुहुन्छ र लगइन भइसकेपछि अब तपाईले प्रावि तहको दिने हो कि हैन निम्न माध्यमिकको दिने हो तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ अब प्रावि तहको गर्ने हो भने प्रावि तहकोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईको करिकुलम रहेछ है त, विज्ञापन गरेको विज्ञापन नम्बर रहेछ, विज्ञापनहरू कति खुलेको छ तपाईले यो हेर्न सक्नुहुन्छ। त्यो पासवर्ड आइडी लगाइसकेपछि तपाईले लगइन गर्नुहुन्छ र लगइन गरिसके पछाडि चाहिँ म आइडी लगाउँछु है त, KRFI89667 माथि जिमेल आइडीको चाहिँ इमेल एड्रेस र पासवर्ड लगाउनु होला है त।
लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि सुरुमा तपाईँले व्यक्तिगत विवरण भर्नुहोला। व्यक्तिगत विवरणमा जाने र एडिटमा जाने। एडिट गरेपछि तपाईँको नाम हैन, तपाईँको बिचको नाम हैन, थर नेपालीबाट चाहिँ टाइप गर्नुपर्छ। तपाईँहरूले युनिकोड जान्नुहुन्छ भने युनिकोडबाट गर्नुहोला। तपाईँको पुरुष लिङ्ग, पुरुष छ भने पुरुष, महिला छ भने महिला, जन्ममिति, नागरिकता नम्बर, नागरिकता जारी भएको जिल्ला र तपाईँको अङ्ग्रेजीबाट तपाईँको नाम लेख्नुहुन्छ र सेभ गरिदिने। सेभ गरेपछि शैक्षिक योग्यता तपाईँले भर्नुपर्ने हुन्छ। यसको लागि पनि यहाँ एडिट भन्ने हुन्छ। एडिटमा गइसकेपछि शिक्षण संस्था कुनबाट हो हैन, तह कुन हो, +2 हैन, उत्तीर्ण साल कहिले गरेको, इस्वी सम्वत र विक्रम सम्वत लगाउनुपर्छ र तपाईँको प्रतिशत कति प्राप्त गर्नुभयो र ग्रेड र जिपिएमा छ भने त्यो उल्लेख गर्नुहोला हैन। यो चाहिँ प्रतिशतमा छ, त्यो भएर लेखिनँ। मुख्य विषय के छ त्यो पनि तपाईँले लगाउन सक्नुहुनेछ। त्यसै तालिमको विवरण छ भने लगाउनु होला, छैन भने परेन। त्यस्तै पछि अध्यापन अनुमति पत्रको विवरण एडिट गर्नुहोला। एडिट गरेपछि तपाईँले अध्यापन अनुमति प्राप्त गरेको तह कुन हो त्यो उल्लेख गर्न सक्नुहुन्छ। अध्यापन अनुमतिको प्रकार विषयगत हो कि सामान्य हो हैन, विषय अङ्ग्रेजी नेपाली के हो त्यो लगाउन सक्नुहुन्छ। र अध्यापन अनुमति पत्रको रोल नम्बर कति हो त्यो अध्यापन अनुमति पत्रमा उल्लेख गरेको हुन्छ, त्यो तपाईँले लगाउन सक्नुहुन्छ। र अध्यापन अनुमति पत्र प्राप्त गरेको मिति पनि लगाउन सक्नुहुन्छ र आगलो निर्णय गरेको मिति पनि त्यहाँ हुन्छ। यतिलाई चाहिँ सेभ गर्नुहोला। यति गरिसकेपछि तपाईँको अनुभव सम्बन्धी छ भने लगाउन सक्नुहुन्छ र संलग्न कागजातहरूको विवरणहरू पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर भर्खरै खिचेको पासपोर्ट साइजको फोटो हैन, हस्ताक्षर, नागरिकताको प्रमाणपत्र, तपाईँको अन्य शैक्षिक योग्यताको लब्धाङ्क पत्रहरू, अध्यापन अनुमति पत्रहरूको अपलोड गर्न सक्नुहुन्छ। यति अपलोड गरिसकेपछि चाहिँ तपाईँले अब लास्टमा के गर्नु पर्यो भन्दाखेरि हाल खुलेको विज्ञापनहरू छ हैन, प्राथमिक तहको हो कि निम्न माध्यमिक तहको कुनको दिने हो हैन, त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसरी एप्लाई गरिसके पछाडि चाहिँ तपाईँको निम्न माध्यमिक तहको हो कि कुनको हो हैन, यो लगाएर सबमिट गर्ने। प्रदेश नम्बर कुन हो, कुन विषयको दिने हैन, प्रतिस्पर्धा गर्ने समूह कुन हो त, खुल्ला हो कि महिला हो कि हैन, दलित महिला हो कि आदिवासी हो कि हैन, त्यो गरिसकेपछि तपाईँको यहाँ तपाईँको सबै डिटेलहरू आउँछ। यति गरिसकेपछि तपाईँहरूले चाहिँ यसलाई पनि तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो प्रावि तहको मात्रै गरेको, त्यो भएर मैले ब्याक गरेँ। र यति गरिसकेपछि तपाईँले एप्लाई गरिसकेपछि चाहिँ तपाईँले अब दरखास्त पेस गरेको विवरण हेर्न सक्नुहुन्छ। मैले चाहिँ प्रावि तहको भरेको थिएँ 30 मिनट अगाडि, भ्यूमा गएर हेर्छु। मैले चाहिँ खुल्ला र आदिवासी जनजातिको भरेको थिएँ। व्यक्तिगत विवरणहरू, पारिवारिक विवरणहरू हैन, स्थायी ठेगाना, सम्पर्क ठेगाना, अध्यापन अनुमति पत्र अनि न्यूनतम शैक्षिक योग्यताहरू, नागरिकताहरू सबै डिटेल भरेर मैले सेभ गरिसकेको थिएँ। तपाईँहरूले सजिलैसँग यसरी हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यदि मध्येमा नबुझेको केही कुरोहरू छ भने तपाईँले तल भिडियोको तल कमेन्ट गर्नुहोला र तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि कमेन्ट गर्नुहोला र म तपाईँले नबुझेको प्रश्नहरूको चाहिँ उत्तर दिनेछु। र तपाईँले र अन्तमा चाहिँ मैले खुल्ला र आदिवासी जनजातिको भरेको थिएँ, गरी जम्मा 900 रुपियाँ भयो होइन। यहाँ टिक लगाउने। अनि तपाईँले कुन ब्याङ्कबाट तिर्ने हो, दुईवटा मात्रै ब्याङ्क दिएको छ है त, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क। मैले चाहिँ नेपाल राष्ट्र ब्याङ्क चुज गरेँ र भौचर प्राप्त गर्न सकेपछि यहाँबाट क्लिक गरेपछि एकछिन समय लाग्छ, तर आज अलि नेटले काम गरिरहेको छैन। यसरी तपाईँहरूले सजिलैसँग भर्न सक्नुहुन्छ र त्यो भोचर चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर ब्याङ्कमा गएर तिर्नुहोस्। र तिरिसकेपछि तपाईँको इक्जाम हुनुभन्दा केही समय अगावै 10-15 दिन अगाडि नै तपाईँको यहाँनिर प्रवेश पत्र देखाउँछ र त्यो डाउनलोड गर्ने अनि लगेर तपाईँले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि इक्जाम हलमा इक्जाम दिन सक्नुहुनेछ।
हस्त, धन्यवाद।